आदरणीय मित्र नमस्कार। भनिन्छ नि, दुखमा नआत्तिनु, सुखमा नमात्तिनु। यी हाम्रा बुढा पुर्खाले भनेको उखानहरू हो। हामीलाई जीवन बिताउने महत्त्वपूर्ण मन्त्र पनि हो भन्छु मैले यसलाई। हरेक मान्छे दुःखमा आत्तियो भने आफ्ना दुःखका समस्या समाधान गर्न सक्दैन। जुन मान्छे सुख परेको बेलामा मात्तिहाल्यो भने त्यो मान्छे अवश्य भुइँमा झर्छ र खत्तम हुन्छ। यो मात्र उन्मादले मान्छेलाई कहीँको नबनाएर छोड्छ, यहाँहरू सबैलाई थाहा छ। र आज मैले अर्को कुरा के भने, जीवनमा तीन किसिमका मान्छेहरूलाई जिन्दगीमा कहिले नभुल्नुहोस् भन्ने कुरालाई लिएर बोलिरहेको छु। र हरेक मान्छेको जीवनमा तीन किसिमका मान्छेहरू तपाईँको नजिक आउँछन् र मित्र बन्छन्, साह्रै नजिकको हुन्छन्। र ती मान्छेहरू कस्ता खाले मान्छेहरू हुन्छन् भने तपाईँलाई मित्र बन्छन्, तपाईँका कुराहरू एकदम पारिवारिक सम्बन्ध जोड्छन्, अनि तपाईँलाई सहयोगको कुरा गर्छन्, सहयोग लिने दिने आदान प्रदानका कुराहरू अगाडि बढाउँछन् र तपाईँले त्यो आदान प्रदान पनि गर्नुहुन्छ। र तपाईँ कुनै मौकामा गएर ती मान्छेले तपाईँलाई यस्तो ठाउँमा गएर फसाइदिन्छन् कि तपाईँ त्यसबाट निस्किनको लागि बहुत वर्ष र बहुत समय खर्च गर्नुपर्ने हुन्छ। जिन्दगी महत्त्वपूर्ण समयहरू त्यसमा त्यो चङ्गुलबाट निस्किनलाई खर्च गर्नुपर्ने हुन्छ। र त्यो समस्यामा फसाइदिएर त्यो मान्छे तपाईँबाट धेरै टाढा हुन्छ त फेरि तपाईँले सम्पर्क गर्न सक्नुहुन्न र त्यसबाट कुनै फाइदा लिन पनि सक्नुहुन्न। अर्का खाले मान्छे हुन्छन्, तपाईँलाई त्यसरी नफसाइहाले पनि तपाईँका सुखका दिनमा मित्र बन्छन्, साथी बन्छन्, नाच्छन्, गाउँछन्, खाना खान आउँछन्, तपाईँलाई खुवाउँछन्। एकदमै तपाईँ सोच्नुहोला कि यी धेरै मेरा मान्छे हुन्, धेरै मेरा आफ्ना मान्छे हुन् भन्ने सोच्नुहुन्छ। र ती मान्छेहरू अन्तत गएर के हुन्छ भने तपाईँलाई समस्या पर्यो, तपाईँलाई दुःख पर्यो र अप्ठ्यारोमा जब फस्नुहुन्छ नि, त्यतिखेर ती मान्छेहरू तपाईँसँग सम्पर्कविहीन हुन्छन्, तपाईँसित कुनै पनि हालतमा सम्पर्क राख्न चाहन्नन् र तपाईँसित टाढा हुन्छन्। तपाईँको स्थिति परिस्थिति सबै कुरा बुझेर तपाईँ तल पर्नु भएको छ भन्ने थाहा लाग्यो भने तपाईँबाट त्यो उयो मरेपछि के अरे जुम्राले छोडे जस्तै छोड्छन्। त्यस्ता खाले मान्छे हुन्छन्। अब एउटा अर्का खाले हुन्छन् मान्छे मित्रहरू, जो तपाईँले कहिले सोच्नु भएको थिएन कि तपाईँ यो मान्छेले तपाईँलाई सहयोग गर्ला। एकदमै नसोचेको मान्छे, तपाईँले कहिले उसलाई केही पनि सहयोग नगरेको मान्छेले तपाईँलाई सहयोग गरेको थाहा चाल पाउनुहुन्छ। अनि त्यतिखेर तपाईँ सोच्नुहुन्छ कि मैले त यो मान्छेलाई कहिले पनि सहयोग गरिनँ, सधैँ मैले खासै महत्त्व पनि दिइनँ, यो मान्छे आज मलाई सहयोग गर्न अगाडि खडा भइरहेको छ र उसले समाधानको लागि गरिरहेको छ। तपाईँ लाचार हुनुहुन्छ, उसको सहयोग लिन बाध्य पनि हुनुहुन्छ। त्यसैले यी तीन किसिमका मान्छेहरू तपाईँको जीवनमा, प्रत्येक मान्छेको जीवनमा आउँछन्। मैले त भोगेको छु, तपाईँले पनि भोग्नुभयो होला। तपाईँलाई धेरै नजिकको मान्छेलाई ज्यामै फसाइदिएको हुनसक्छ। अर्का मान्छे रमाइलो गर्ने, तपाईँले पैसा खर्च गर्ने जहिले तपाईँको अगाडि पछाडि झुम्मिने मान्छेहरू हुन्छन्। र रियल जतिखेर तपाईँलाई समस्या पर्छ त्यतिखेर कोही पनि तपाईँको अगाडि नआएको। प्रत्येक मान्छेमा बित्ने कुराहरू हुन् र तपाईँले यसलाई के गर्नुपर्छ भने तिनीहरूलाई भुल्न हुँदैन जिन्दगीभर। किन भुल्न हुन्न भने यी तीन किसिमका मान्छेहरू नै तपाईँको जिन्दगी बिताउने गुरुको रूपमा तपाईँले स्थापित गर्नुपर्छ। र यी गुरु यसले मान्छेलाई चिन्ने बनाइदिन्छ के। त्यस्ता मान्छे आउँछन् तपाईँसित भन्ने कुरा अलरेडी तपाईँ थाहा हुन्छ भने तपाईँलाई त्यसमा तिनबाट पाठ लिन सक्नुहुन्छ। यी तीन किसिमका मान्छेबाट के पाठ लिन सकिन्छ भने यस्ता मान्छे पनि हुन्छन् जसले तपाईँलाई धेरै नजिक भएर नजिकभित्र पसेर तपाईँलाई फसाइदिन सक्छन् र अर्का मान्छे तपाईँको खुसियालीमा सम्पन्नतामा सहभागी हुन्छन् तर विपन्नता र अप्ठ्यारो परिस्थितिमा सहभागी उनीहरू टाढा जान्छन् र वास्ता गर्दैनन्।
र अर्का एक खाले कहिले तपाईँको सम्पन्नतामा सरिक नभएका मान्छेहरूले तपाईँलाई सहयोग गर्छ। यसको मतलब के हो? यो कठिन छ बुझ्नलाई, हरेक मान्छेले बुझ्दा पनि बुझ्दैन। तर सिम्पल कुरा के छ भने यी सबै तपाईँले गुरु मान्नुपर्ने हुन्छ। किन गुरु मान्नुपर्ने हुन्छ भने तपाईँले जिन्दगीमा सिक्नुपर्ने कुराहरूमध्ये यो पर्छ र यी कुरा सबै मान्छेलाई आइपरेको हुन्छ। यो पनि व्यवहारमा मैले पनि भोगेको छु। सायद तपाईँले ख्याल नगरेर मात्र होला, तपाईँहरू सबै यो परिस्थितिबाट गुज्रिनु भएको छ। नगुज्रेको मान्छे पक्कै पनि छैन। त्यसैले यी हाम्रा गुरु हुन्, जिन्दगी सिकाउने गुरुहरू। तपाईँले भन्नुहोला कहिले पनि मैले सहयोग नगरेको मान्छे, उसबाट सधैँ इग्नोर गरेको मान्छेले मलाई आज यत्रो सहयोग गर्यो यार भनेर तपाईँले सोच्नुहोला नि। त्यसो पनि होइन। त्यो तपाईँले कहीँ कतै गरेको, कसैलाई सहयोग गर्नुभएको होला, कतै न कतै तपाईँले सहयोग गरेको कुरा, कल्याण गरेका कुराहरूको कर्मको फलमा तपाईँको चाहिँ नि जुन डिपोजिट भएको हुन्छ नि, राम्रो गरेको, कसैलाई उद्धार गरेको, कसैलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेको, त्यो उद्धार गर्ने मान्छे त्यही सम्बन्धित मान्छे नआए पनि त्यो यो परमेश्वरले चाहिँ नि कहीँ न कहीँ त्यो मान्छे चाहिँ तपाईँलाई जुटाइदिन्छ। चिन्दै नचिनेको मान्छे, तपाईँसित सम्पर्क हुँदै नभएको मान्छेले तपाईँलाई त्यो तपाईँको समस्या फुकाइदिनलाई, तपाईँलाई सहयोग गर्न त्यहाँ आइपुगेको हुन्छ। त्यो कर्मफल हो। तपाईँले त्यो नगरेको भए त्यो तपाईँ अप्ठ्यारो पर्दाखेरि कोही पनि मान्छे आउँदैन। त्यही भएर हरेक मान्छेलाई शङ्का मात्रै हेर्ने होइन कि समस्या परेको बेलामा तपाईँले अरूलाई सहयोग गर्नुहोस् र कमसेकम अप्ठ्यारो परेका मान्छेको अनुहारमा एउटा मुस्कान छर्न सक्नुभयो भने पक्कै पनि तपाईँलाई अप्ठ्यारो पर्दा कोही न कोही मान्छे आएर तपाईँको अनुहारमा मुस्कान छर्छ, जरुर छर्छ। यो मेरो विश्वास हो। म त यो कुरा भोगेको पनि छु, तपाईँहरूले पनि भोग्नुहुन्छ, खालि ख्याल मात्रै नगरेको होला। र जिन्दगीमा के छ भने, प्रकृतिको नियम के छ भने हरेक मान्छेको अवस्था परिवर्तन हुन्छ। हरेक क्षणबाट हिजोको अवस्थाभन्दा आज राम्रो, राम्रो अवस्थाबाट नराम्रो, राम्रो, मध्यम अथवा यो अवस्थाहरू फेरिरहन्छ। जसरी प्रकृतिमा मौसमहरू फेरिन्छ नि, बर्सात, शरद ऋतु, शिशिर ऋतु, यसरी वसन्त ऋतु, बर्सात, यसरी हुँदै जुन मौसम फेरिन्छ, त्यस्तै गरी प्रकृतिले जुन रुख बिरुवामा पात पलाउँछ अनि पहेँलो हुन्छ र झर्छ, त्यस्तै किसिमको चाहिँ नि हरेक अवस्था परिवर्तन हुन्छ, चेन्ज हुन्छ, चेन्जेबल छ। हिजो हामी बच्चा थियौँ, भर्खर जन्मेको सानो के अननोन मान्छे थियौँ, वयस्क भयौँ, युवा भयौँ, यत्रो व्यवहार गरेर अब बुढौती पनि भइरहेका छौँ र एक दिन मर्छौँ, सबै मर्छौँ। यहाँ कोही बाँच्नेवालै छैन। र तपाईँले जतिसुकै यहाँ झगडा गरेर जम्मा गरेको अथवा लुटेर, शोषण गरेर, अत्याचार गरेर लुटेको सम्पत्ति छ नि, ती सबै छोडेर जाने हो। तपाईँले जसरी अरूलाई अत्याचार र अन्याय गरेर कब्जा गर्नुभएको सम्पत्ति छ नि, त्यो तपाईँको छोराहरूले उडाइदिन्छन्, उडाइदिन्छन् र बेफाकमा उडाइदिन्छन्। नसोच्नुहोस् कि त्यो राम्रै काममा सक्सेस होला भन्ने कुरा। छोराछोरीलाई दिने भनेको चाहिँ नि शिक्षा हो, ज्ञान हो र संस्कार हो। त्यति कुरा दिन सक्नुभयो भने उनीहरूलाई पैसा, जिन्दगी बाँच्नको लागि कुनै पैसा पनि चाहिँदैन, तपाईँले पैसा थुपारेर दिनु पनि पर्दैन। यदि संस्कार दिनु भएन भने तपाईँसँग जतिसुकै पैसा भए पनि त उडाइदिन्छ उसले हावामा। शिक्षा दिनु भएन भने ऊ कहीँको कहीँको रहँदैन, तपाईँले थुपारेको पैसाले कति दिन चल्छ र चल्दैन। त्यही भएर हरेक मान्छेको अवस्था परिवर्तन हुन्छ र मान्छेलाई माया गर्न सिकौँ, जिन्दगीमा अरू सबैलाई प्रेम दिन सकौँ। तपाईँले केही दिन सक्नु भएन भने मुस्कान दिउँ, प्रेम दिउँ, सबैलाई माया गरौँ र उनका कथाहरू सुनौँ र सके सहयोग गरौँ, उनका समस्या समाधान गरौँ। त्यो प्रतिफलको रूपमा हामीले प्राप्त गर्न सक्छौँ। प्राप्त नगरे पनि केही छैन, तर अरूलाई सम्मान गर्न सिकौँ, मानवलाई सम्मान दिन सकौँ। र यी तीन किसिमका मान्छेहरूलाई गुरु मानेर जिन्दगी अगाडि बढाउँ र प्रेमले बाँचौँ भन्न चाहन्छु मैले यहाँहरू मित्रहरूलाई। यी कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ, यसको फिडब्याक दिनुहोला र मलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला। यो हेरिदिनु भएकोमा म आभारी व्यक्त गर्छु। तपाईँहरू सबैको भलो होस्, कल्याण होस्, जय होस्। Thank you. नमस्ते।